नमस्कार सबैलाई स्वागत छ आजको भिडियोमा। हामी यो भिडियोमा कुरा गर्नेछौँ नेपालका प्रमुख जलविद्युत आयोजनाहरूको बारेमा जानकारी है। नेपालमा मुख्यतः प्रमुख रूपमा सबैभन्दा धेरै उत्पादन क्षमता भएका हाइड्रोपावरहरू कुन कुन छन् र तिनीहरूको अवस्थिति र थप सम्पूर्ण जानकारीहरू चाहिँ यो भिडियोमा हामी कुरा गर्नेछौँ। एकैछिन भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब नेपालमा रहेका प्रमुख 10 जलविद्युत आयोजनाहरू कुन कुन रहेका छन् त भन्दा पहिलो नम्बरमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना सबैभन्दा धेरै उत्पादन क्षमता भएको, त्यसपछि कालीगण्डकी ए जलविद्युत आयोजना, त्यसपछि 3 नम्बरमा पर्छ सोलुखोला दुधकोशी जलविद्युत आयोजना, त्यस्तै 4 नम्बरमा मध्य मर्स्याङदी जलविद्युत आयोजना, 5 नम्बरमा मर्स्याङदी जलविद्युत आयोजना पर्छ भने 6 नम्बरमा माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना रहेको छ है। त्यस्तै 7 नम्बरमा छ कुलेखानी पहिलो जलविद्युत आयोजना, यो उत्पादन क्षमताको आधारमा है। त्यस्तै 8मा खिम्ती जलविद्युत आयोजना रहेको छ र त्यस्तै 9 नम्बरमा माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजना रहेको छ भने 10 नम्बरमा माथिल्लो भोटेकोशी जलविद्युत आयोजना रहेका छन् है। यिनी चाहिँ नेपालका प्रमुख 10वटा है उत्पादन क्षमताको आधारमा जलविद्युत आयोजना रहेका छन्। अब यिनीहरूको बारेमा थप कुराहरू हेरौँ। पहिलो नम्बरमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बारेमा हेरौँ है। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सबैभन्दा ठुलो जलविद्युत आयोजना हो नेपालको। यसको चाहिँ उत्पादन सुरु भएको चाहिँ 2078 5 महिना 4 गते है। यो सबैभन्दा ठुलो हाइड्रोपावर भएको कारणले पनि इम्पोर्टेन्ट छ। यसको उत्पादन क्षमता 456 मेगावाट रहेको छ, नेपालको सबैभन्दा ठुलो। त्यस्तै यो दोलखा जिल्लामा अवस्थित छ है। माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लामा अवस्थित छ। यो चाहिँ PROR peaking run of river टाइपको हो। 4 घन्टासम्म चाहिँ थेग्न सक्छ है। यो रन अफ रिभर बाहेक पनि पिकिङ गर्न सक्छ। त्यस्तै टर्बाइन टाइप चाहिँ भर्टिकल पेल्टन टर्बाइन युज गरिएको छ यहाँ भने 6वटा युनिट छन् 76 मेगावाटको है। हरेक युनिट चाहिँ 76 मेगावाट गरेर 6वटा युनिट रहेका छन्। त्यस्तै माथिल्लो तामाकोशीको ग्रस हेडको कुरा गऱ्यौँ भने हामीले 822 मिटर रहेको छ। हेड त तपाईँहरूलाई थाहा नै छ। त्यस्तै एनुअल डिजाइन डिस्चार्ज चाहिँ 66 क्युबिक मिटर पर सेकेन्ड रहेको छ भने जेनेरेसन भोल्टेज 11 केबीमा जेनेरेसन भइरहेको छ भने ट्रान्समिसन भोल्टेज युज गरिएको चाहिँ त्यहाँ 220 केबीको ट्रान्समिसन भोल्टेज युज गरिएको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा है। त्यस्तै यसको निर्माण सहयोग चाहिँ एनइए सब्सिडारी कम्पनीको हो। त्यस्तै कर्मचारी सञ्चय कोष, दूरसञ्चार आदिको लगानी पनि रहेको छ यो माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा। त्यस्तै 2 नम्बरमा कालीगण्डकी ए जलविद्युत आयोजनाको बारेमा कुरा गरौँ हामी। यो चाहिँ दोस्रो ठुलो नेपालको दोस्रो ठुलो जलविद्युत आयोजना हो। यो कालीगण्डकी ए जलविद्युत आयोजनाको बारेमा कुरा गर्दा उत्पादन सुरु मिति चाहिँ सन् 2002बाट भएको हो कालीगण्डकी ए को। त्यस्तै उत्पादन क्षमता रहेको छ यसको 144 मेगावाट, 144 मेगावाट उत्पादन क्षमता रहेको छ भने यो चाहिँ स्याङ्जा जिल्लामा अवस्थित छ है। कालीगण्डकी ए जलविद्युत आयोजना स्याङ्जा जिल्लामा अवस्थित छ। त्यस्तै यो पनि PROR टाइपको योजना हो। यसले चाहिँ 6 आवरसम्म चाहिँ पिकिङ गर्न सक्छ। टर्बाइन टाइप चाहिँ फ्रान्सिस टर्बाइन युज गरिएको छ यहाँ कालीगण्डकी एमा र युनिट चाहिँ 3वटा युनिट रहेका छन्, हरेक 48 मेगावाटको है, 48 इन्टु 3 गरेर 144 मेगावाटको चाहिँ उत्पादन क्षमता। त्यस्तै यसको ग्रस हेड रहेको छ 130 मिटर, जहाँ नेट हेड चाहिँ 115 मिटर रहेको छ, हेड लस हुन्छ त्यहाँ। अनि जेनेरेसन भोल्टेज भनेको चाहिँ 13.8 किलो भोल्टमा उत्पादन भएको छ भने ट्रान्समिसन भोल्टेज चाहिँ 132 किलो भोल्टमा प्रसारण भइरहेको छ कालीगण्डकी एबाट। त्यस्तै निर्माण सहयोग चाहिँ यो चाहिँ नेपाल सरकार, एसियन डेभलपमेन्ट ब्याङ्क र जापान सरकारको सहयोगमा निर्माण भएको हो कालीगण्डकी ए। हामी 3 नम्बरमा हेरौँ उत्पादनको क्षमताले तेस्रो नम्बरमा सोलुखोला दुधकोशी जलविद्युत आयोजना रहेको छ। सोलुखोला दुधकोशी जलविद्युत आयोजना यसको बारेमा कुरा गर्दा चाहिँ अब यसको चाहिँ उत्पादन सुरु मिति 2079 साल फागुनको 17 गतेबाट, जुन चाहिँ उद्घाटन चाहिँ फागुनको 23 गतेबाट भएको थियो भने यसको उत्पादन क्षमता रहेको छ 86 मेगावाट है। 86 मेगावाटको उत्पादन क्षमता रहेको छ सोलुखोला दुधकोशीको। अवस्थित जिल्ला चाहिँ सोलुखुम्बुमा अवस्थित रहेको छ। त्यस्तै यसको टाइप चाहिँ ROR हो है, यो रन अफ रिभर टाइपको हो, यो निजी क्षेत्रको जलविद्युत आयोजना हो। अनि टर्बाइन टाइप चाहिँ vertical shaft Pelton turbine use गरिएको छ सोलुखोला दुधकोशी जलविद्युत आयोजनामा। त्यस्तै युनिट्सको कुरा गर्दा चाहिँ यहाँ चाहिँ सोलुखोलामा 3वटा युनिट युज भएका छन् है। त्यस्तै ग्रस हेड 614.7 मिटर रहेको छ, जहाँ चाहिँ नेट हेड भनेको 598.09 मिटर हो। त्यस्तै यसमा चाहिँ 11 केबीमा उत्पादन भइरहेको छ जेनेरेसन भोल्टेज भने ट्रान्समिसन भोल्टेज रहेको छ 132 किलो भोल्ट है, 132मा प्रसारण भइरहेको छ। यो चाहिँ निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो नेपालमा अहिलेसम्मकै है, 86 मेगावाटको सोलुखोला दुधकोशी जलविद्युत आयोजना। त्यस्तै चौथो नम्बरमा छ उत्पादन क्षमताको आधारमा मध्य मर्स्याङदी जलविद्युत आयोजना, मध्य मर्स्याङदी जलविद्युत आयोजना है। यसको बारेमा हामी थप कुराहरू हेरौँ। यो चाहिँ उत्पादन सुरु मिति सन् 2008 डिसेम्बर 14बाट भएको थियो उत्पादन सुरु मध्य मर्स्याङदीमा।
त्यस्तै उत्पादन क्षमता रहेको छ 70 मेगावाट है। मध्य मर्स्याङदीको क्यापेसिटी कति रहेको छ त? 70 मेगावाट। यसको अवस्थित जिल्ला चाहिँ लमजुङमा अवस्थित छ मध्य मर्स्याङदी। त्यस्तै टाइप PRR हो, यो पनि पिकिङ रन अफ रिभर टाइपको हो, 5 घन्टासम्म पिकिङ गर्न सक्छ। त्यस्तै टर्बाइन टाइप चाहिँ फ्रान्सिस टर्बाइन युज गरिएको छ। मध्य मर्स्याङदीमा फ्रान्सिस टर्बाइन युज गरिएको छ भने 2 इन्टु 35 मेगावाट है, 35 मेगावाटका दुईटा युनिट चाहिँ प्रयोग गरिएको छ मध्य मर्स्याङदी जलविद्युत आयोजनामा। त्यस्तै अब ग्रस हेड 110 मिटर रहेको छ, जहाँ चाहिँ नेट 98 मिटर रहेको छ है। Gross head 110 metre, generation voltage चाहिँ 11 केभी जेनेरेसन भोल्टेज युज गरिएको छ। ट्रान्समिसन भोल्टेज चाहिँ 132 केभीमा प्रसारण भइरहेको छ है। त्यस्तै यो चाहिँ निर्माण सहयोगमा चाहिँ जर्मन सरकार र नेपाल सरकारको लगानीमा निर्माण भएको हो मध्य मर्स्याङदी जलविद्युत आयोजना। त्यस्तै 5मा छ उत्पादन क्षमताको आधारमा मर्स्याङदी जलविद्युत आयोजना है, 5औं नम्बरमा पर्छ नेपालको। मर्स्याङदी जलविद्युत आयोजनाको बारेमा थप कुराहरू हामी हेरौँ। यसको उत्पादन सुरु मिति भएको सन् 1989बाट है। मर्स्याङदी जलविद्युत आयोजनाको उत्पादन सुरु 1989बाट, उत्पादन क्षमता रहेको छ 69 मेगावाट है। मध्य मर्स्याङदीको 70, यसको 69 मेगावाट। यो चाहिँ तनहुँ जिल्लामा अवस्थित छ मर्स्याङदी जलविद्युत आयोजना। यो पनि PROR टाइपको आयोजना हो, 4 घन्टासम्म चाहिँ पिकिङ गर्न सक्छ। अनि टर्बाइन टाइप चाहिँ फ्रान्सिस टर्बाइन युज भएको छ मर्स्याङदी जलविद्युत आयोजनामा। अनि युनिट चाहिँ 3 इन्टु 23 है, 23 मेगावाटका 3वटा टर्बाइनहरू चाहिँ युज गरिएका छन् मर्स्याङदी जलविद्युत आयोजनामा है। त्यस्तै यसको बारेमा थप कुरा हेर्दा नेट हेड चाहिँ 90.5 मिटर रहेको छ मर्स्याङदी जलविद्युत आयोजनाको। अनि जेनेरेसन भएको छ 11 केबीमा उत्पादन भएको छ भने ट्रान्समिसन भएको छ 132 केबीमा है। 132 केबीमा चाहिँ प्रसारण भइरहेको छ। यो निर्माण सहयोगमा चाहिँ एडिबी, साउदी विकास कोष र जर्मन सरकारको लगानीमा निर्माण भएको हो यो मर्स्याङदी जलविद्युत आयोजना 69 मेगावाटको। त्यस्तै अब 6मा कुलेखानी प्रथम जलविद्युत आयोजनाको बारेमा हेरौँ। यो चाहिँ नेपालको एउटै मात्रै अहिलेसम्म भएको स्टोरेज पावर प्लान्ट हो। यो चाहिँ ठुलो जलाशय बनाएर स्टोरेज गरिएको छ। यसको बारेमा थप कुराहरू हेरौँ। उत्पादन सन् 1982बाट उत्पादन सुरु भएको हो यो कुलेखानी 1 जलविद्युत आयोजनाको। अनि यसको उत्पादन क्षमता रहेको छ 60 मेगावाट है। 60 मेगावाट उत्पादन क्षमता रहेको छ कुलेखानी 1को। त्यस्तै अवस्थित जिल्ला हेर्ने हो भने मकवानपुरमा अवस्थित छ कुलेखानी 1 जलविद्युत आयोजना। र यसको टाइप चाहिँ स्टोरेज प्लान्ट हो है, मैले भनिसकेँ नेपालको एक मात्र स्टोरेज प्लान्ट हो। अनि टर्बाइन टाइप चाहिँ भर्टिकल पेल्टन टर्बाइन युज गरिएको छ कुलेखानी 1मा। त्यस्तै युनिट चाहिँ 30 मेगावाटका दुईवटा युनिट युज गरिएको छ, 2 इन्टु 30 मेगावाट गरेर है। यो चाहिँ टर्बाइनहरू यस्तो छ कुलेखानी 1को बारेमा। थप कुराहरू हेरौँ। नेट हेडमा चाहिँ 550 मिटर रहेको छ, जहाँ ग्रस हेड चाहिँ 614 मिटर रहेको छ। जेनेरेसन भोल्टेज चाहिँ 11 केबीमा उत्पादन भइरहेको छ भने कुलेखानी 1मा ट्रान्समिसन भोल्टेज रहेको छ 66 केबी है। प्रसारण भइरहेको चाहिँ 66 केबीमा छ। यसको निर्माणमा मुख्य सहयोग गर्ने चाहिँ वर्ल्ड ब्याङ्क रहेको छ है। विश्व ब्याङ्कले चाहिँ मुख्य निर्माण सहयोग गरेको छ कुलेखानी 1 जलविद्युत आयोजनालाई। र अब 7 नम्बरमा हेरौँ, उत्पादन क्षमताको आधारमा खिम्ती जलविद्युत आयोजना छ है। यो पनि निजी क्षेत्रको जलविद्युत आयोजना हो। खिम्ती जलविद्युत आयोजनाको बारेमा हेरौँ। यसको उत्पादन सुरु भएको मिति सन् 2000 हो, जुलाई 11बाट 2000को खिम्ती जलविद्युत आयोजना। त्यस्तै उत्पादन क्षमता रहेको छ 60 मेगावाट है। खिम्ती जलविद्युत आयोजनाको उत्पादन क्षमता पनि 60 मेगावाट रहेको छ। अवस्थित जिल्ला चाहिँ दोलखामा अवस्थित छ खिम्ती। त्यस्तै टाइप चाहिँ यो ROR हो, रन अफ रिभर टाइप हो है। रन अफ रिभर टाइप हो, पानीको बहावसँगै उत्पादन हुने। टर्बाइन टाइप चाहिँ पेल्टन टर्बाइन युज गरिएको छ खिम्ती जलविद्युत आयोजनामा। र युनिट चाहिँ 12.5 मेगावाटको 5वटा युनिटहरू रहेका छन् है, 5 इन्टु 12.5 का खिम्तीमा यो चाहिँ। यसको बारेमा थप कुराहरू हेरौँ। नेट हेड रहेको छ 660 मिटर, जहाँ ग्रस हेड चाहिँ 677 मिटर रहेको छ खिम्तीमा। त्यस्तै निर्माण चाहिँ निजी क्षेत्रबाट निर्माण भएको है। यो चाहिँ निजी क्षेत्रबाट निर्माण भएको दोस्रो ठुलो जलविद्युत आयोजना हो। यो सोलुखोला दुधकोशी 86 मेगावाटको पछि यो खिम्ती 60 मेगावाटको रहेको छ। त्यस्तै 8मा हेरौँ अब माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना है। यसको उत्पादन क्षमता, अवस्थिति र थप कुराहरू चाहिँ डिस्क्रिप्सन हेरौँ। यसको उत्पादन सुरु मिति चाहिँ विषम 2076 सालबाट उत्पादन सुरु भएको हो माथिल्लो त्रिशुली 3A को। त्यस्तै उत्पादन क्षमता रहेको छ 60 मेगावाट है, 60 मेगावाट उत्पादन क्षमता रहेको छ। त्यस्तै अवस्थित जिल्ला रसुवा नुवाकोट, यो रसुवा जिल्लामा मूलत। त्यस्तै टाइप भनेको छ ROR है, यो पनि रन अफ रिभर टाइपको जलविद्युत आयोजना हो। टर्बाइन टाइप चाहिँ vertical shaft Francis turbine use गरिएको छ यहाँ, vertical shaft Francis turbine use भएको छ माथिल्लो त्रिशुली 3A मा। र युनिट चाहिँ 2 इन्टु 30 मेगावाट, 30 मेगावाटका दुईवटा युनिटहरू युज भएका छन् माथिल्लो त्रिशुली 3A मा।
त्यस्तै अब थप जानकारी हेर्दा नेट हेड चाहिँ 133.41 मिटर रहेको छ, जहाँ ग्रस हेड चाहिँ 143.57 मिटर छ भने जेनेरेसन भोल्टेज चाहिँ 11 केबीमा जेनेरेसन भएको छ भने ट्रान्समिसन भोल्टेज रहेको छ 132 केबी है। 132 केबीमा चाहिँ प्रसारण भएको छ र यो निर्माण चाहिँ एनइएले गरेको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना है। मुख्य निर्माण सहयोग चाहिँ एनइएकै मुख्य लगानी रहेको छ। त्यस्तै 9 नम्बरमा छ माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना है। उत्पादन क्षमताको आधारमा 9 नम्बरमा पर्छ नेपालको माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना। यसको बारेमा हामीले थप कुराहरू हेरौँ। माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना चाहिँ उत्पादन सुरु मिति भएको सन् 2016 अथवा विषम 2076बाट हो उत्पादन सुरु र उत्पादन क्षमता रहेको छ यसको 50 मेगावाट है। माथिल्लो मर्स्याङ्दी ए को उत्पादन क्षमता कति रहेको छ भन्यो भने 50 मेगावाट। अवस्थित जिल्ला लमजुङ, लमजुङमा अवस्थित छ माथिल्लो मर्स्याङ्दी ए र टाइप चाहिँ आरओआर है। यो पनि रन अफ रिभर टाइपको जलविद्युत आयोजना हो र टर्बाइन टाइप चाहिँ फ्रान्सिस टर्बाइन युज भएको छ माथिल्लो मर्स्याङ्दी एमा र युनिट चाहिँ 2 इन्टु 25 मेगावाटका दुईवटा युनिटहरू रहेका छन् माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजनामा है, टर्बाइन युनिटहरू। त्यस्तै थप कुरा हेर्दा यसको चाहिँ निर्माण सहयोग चाहिँ चीनले गरेको। मूलत माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजनाको मुख्य सहयोग चाहिँ निर्माणको लागि चीनले गरेको थियो। अब 10औं नम्बरमा परेको छ माथिल्लो भोटेकोशी जलविद्युत आयोजना है। माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको अवस्थिति, उत्पादन र थप कुराहरू हामी हेरौँ। यसको उत्पादन सुरु मिति भएको चाहिँ सन् 2000बाट है। माथिल्लो भोटेकोशीको उत्पादन सुरु सन् 2000बाट। उत्पादन क्षमता रहेको छ 45 मेगावाट, यसको 45 मेगावाट उत्पादन क्षमता। अनि अवस्थित जिल्ला चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोकमा अवस्थित छ माथिल्लो भोटेकोशी जलविद्युत आयोजना। त्यस्तै टाइप चाहिँ आरओआर है, रन अफ रिभर टाइपको आयोजना हो यो र टर्बाइन टाइप चाहिँ फ्रान्सिस टर्बाइन युज भएको छ। माथिल्लो भोटेकोशी जलविद्युत आयोजनामा फ्रान्सिस टर्बाइन युज भएको छ। युनिट चाहिँ दुईवटा युनिट 22 मेगावाटका है, 22 इन्टु 2का चाहिँ युनिटहरू रहेका छन् माथिल्लो भोटेकोशीमा। त्यस्तै यसको निर्माण चाहिँ प्राइभेट सेक्टरबाट भएको हो। माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको बारेमा हामीले जानकारी हेऱ्यौँ। यसरी 10वटा मुख्य नेपालका मुख्य 10वटा हाइड्रो पावरहरूको बारेमा हामीले विविध जानकारीहरू हेऱ्यौँ है। अब यस्तै यस्तै थुप्रै विद्युत प्राधिकरण लगायतका लोकसेवाका परीक्षाहरूमा काम लाग्ने कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला है।